सूर्योदय नगरपालिकाको फिक्कल बजारबाट एक घण्टामा श्री अन्तुमा पुग्न सकिन्छ। सडक र सञ्चारको सुविधा भएकाले सो क्षेत्रमा पर्यटकको संख्या बढेको छ। पूर्वमा भारत अनि नजिकै सूर्योदय डाँडाको बीचमा पोखरी रहेको श्री अन्तुमा वर्षेनी 40,000 भन्दा धेरै पर्यटक पुग्ने गरेका छन्।
80% काम पनि भएको, तर हाम्रो मेची पहाडी पर्यटन प्रवर्धन समितिको पदाधिकारीहरूले त्यसलाई फाइनलाइज गरिदिएर एउटा कुरा हामीले चाहिँ एकदम योजना चाहिँ हाम्रो सुरु गरे हो। त्यो पनि हामीले लगभग लगभग 10 वर्ष अगाडि नै होला गरे, 10-12 वर्ष अगाडि।
पोखरीको बीच भागमा मन्दिर बनाइएको छ। पर्यटकको लागि खान बस्न 43वटा होमस्टे सञ्चालन गरिएको छ। पर्यटकको संख्या बढेसँगै व्यवसाय पनि फस्टाएको छ।
अनि यहाँको हावापानी राम्रो छ। अनि यो तराईबाट चाहिँ नजिकमा पर्दछ। अहिले चाहिँ पूर्वाधारहरू बाटोघाटोहरू पनि बनिसकेको छ, त्यसले गर्दाखेरि धेरै राम्रो छ।
अहिले हालमा आएर चाहिँ जब यो अन्तुको यो पिच बाटोहरू भयो होइन, यसले गर्दामा चाहिँ अहिले चाहिँ हालमा चाहिँ हाम्रो व्यापार अलिकति बढेको छ। यसले राम्रै गरिरहेछ, हाम्रो नेगेटिभ त छैन, पोजिटिभै छ।
श्री अन्तु डाँडाको प्रचार प्रसार गर्ने हो भने अझै पर्यटक भित्र्याउन सकिने व्यवसायी बताउँछन्। सो क्षेत्रको विकासका लागि विशेष योजना बनाउन स्थानीयले माग गरेका छन्। खगेन्द्र घिमिरे, झापा।